दिनमा 3000 मान्छे कतार मलेसिया गइरहेको छ भन्न नपरोस्, त्यो संख्या घटेर 500मा घट्यो, 2500 जाने मान्छेलाई हाम्रो कारणले गर्दा रोक्यौँ भनेर छाती ठोकेर तपाईँहरूको बीचमा भन्न पाइयोस्, त्यसमा काम गर्न चाहन्छौँ। जितनारायण त्यस कारणले गर्दा संसदमा लिएर जान चाहन्छु। सङ्घमा काङ्ग्रेसको सरकार, गठबन्धनको सरकार छ, प्रदेशमा हाम्रो सरकार छ, बागमतीमा सरकार छ, माथि सरकार छ। स्रोत र साधन चितवनलाई चाहिएको छ, विकासको भोको छ। यो ठाउँमा जितनारायण तपाईँका विकासका आकांक्षाहरू पूरा गर्नको लागि यहाँ तल मेयर हुनुहुन्छ, बीचमा जितनारायण हुनेछन्, यहाँ बागमतीको सरकार हुनेछ, त्यहाँ सङ्घको सरकार हुनेछ। तपाईँलाई चाहिएको पूर्वाधारको लागि, तपाईँलाई चाहिएको यहाँभित्रको विकासका लागि, त्यो स्रोत र साधन ल्याउनका लागि जितनारायण त्यस कारणले गर्दा तपाईँहरूलाई चाहिएको छ, यो ठाउँलाई चाहिएको छ। जितनारायणको उपस्थिति त्यस कारणले गर्दा चाहिएको छ। म नेपाली कङ्ग्रेसका तमाम अग्रजहरू साथीहरू यहाँ आउनुहुन्छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु। मलाई थाहा छ तपाईँलाई काङ्ग्रेसको नेताहरूसँग कतिपय कुराहरू चित्त बुझिरहेको छैन, तपाईँको आक्रोश। तपाईँलाई अहिले शेरबहादुर देउवासँग पनि कतिपय कुरामा चित्त बुझेको छैन, तपाईँलाई मसँग कतिपय कुरामा चित्त बुझेको छैन, धनराज गुरुङसँग चित्त बुझेको छैन, म मान्दछु। तर शेरबहादुर देउवासँग वा गगन थापासँग चित्त नबुझेको कुराको भारी तपाईँले जितनारायण श्रेष्ठलाई बोकाउनु भयो भने त्यो पाप हुन्छ, त्यो पाप हुन्छ। तपाईँले जितनारायण श्रेष्ठ तपाईँकै गाउँमा तपाईँसँगै हुर्केको, तपाईँसँगै हिँडेकोलाई, तपाईँ यत्रो वर्ष पिता पुर्खादेखि नेपाली कङ्ग्रेसमा लागेको, आजसम्म हलचल नगरेकोले आज मलाई काङ्ग्रेसको नेताको यो कुरा चित्त बुझेन त्यसैले देखाइदिन्छु भनेर भन्नुभयो भने त्यो नेतालाई देखाउने ठाउँमा देखाउनु होला, हामीलाई देखाउने ठाउँमा देखाउनु होला, तर यहाँ नदेखाउनु होला। यहाँ देखाउने कुरा कोही अर्थ छैन। यहाँ देखाउँदै गर्दा तपाईँले आफैमाथि भने गरेको घात हुन्छ। काङ्ग्रेसको थुप्रै अग्रजहरू यहाँ आउनुहुन्छ, म धर्मचोकमा उभिएर बोल्दैछु, तपाईँले धर्म राख्नुहुन्छ भने मलाई विश्वास गर्नुहोस्। म हरिमा विश्वास गर्ने मान्छे। तपाईँहरूमध्ये कतिजना मैले सुनेको छु, अन्यथा नलिनु होला। तपाईँहरू सँगसँगै हिँड्नुभएको छ, सँगसँगै भन्नुभएको छ, पार्टीको सदस्य हुनुहुन्छ, तर पार्टीको सदस्य भए तापनि बाहिर पार्टीको सदस्य छु, धन्यवाद, जय नेपाल, रुख भनेर भन्ने, तर भित्रभित्र देखाइदिने भनेर भन्नुभएको छ भने बरु बोलेर देखाइदिनु भयो भने पाप लाग्दैन। तर भोट हाल्ने ठाउँमा ख्याल गर्नुहोला, ख्याल गर्नुहोला। मैले पहिला भोट हाल्ने ठाउँमा म हेर्न आउँदिनँ, मसँग दूरबीन पनि छैन, हेर्न पनि मिल्दैन, तर हरिले हेरेका हुन्छन् भने थाहा पाउनु। त्यसैले मनभित्र एउटा कुरा राखेर यो एक चितवनको पनि सबैभन्दा बढी सनातनीहरू बस्ने ठाउँ, यति धेरै धार्मिक आस्थाको केन्द्र भएको ठाउँ हो तपाईँको यो ठाउँ, यो वडा। त्यसैले त्यस कारणले गर्दा म विशेष आग्रह गर्दैछु, तपाईँले यो धर्म राखिदिनुपर्छ, तपाईँले लागेको कुरा भन्नुपर्छ, बोल्नुपर्छ, भन्न पाउनुपर्छ। लामो लडाइँ छ, हेर्नुहोस्, पार्टीभित्र हामीहरू लडिरहेका छौँ, त्यहाँ पनि लड्ने हो। काङ्ग्रेस नसुधारिकन हुन्छ हुँदैन, सुधार्ने हो। त्यो काङ्ग्रेस सुधार्ने लडाइँमा पनि तपाईँको साथ चाहिएको छ। तर जितनारायण श्रेष्ठ यहाँभित्र हामीसँग आउँदै गर्दा, संसदमा सँगै उभिँदै गर्दा काङ्ग्रेस सुधार्ने लडाइँमा बल पुग्छ। घर ठिक छ भन्ने विषयलाई, विचारलाई होइन, घर बदल्नुपर्छ भन्ने विचारलाई बल पुग्छ उनको उपस्थितिले। घर भत्काएर कहीँ पनि पुगिन्न, घर ठिक छ भनेर पनि कहीँ बसिन्न, घर ठिक छ भनेर बसेर यहीँ भइन्छ। घर भत्काउनुपर्छ भन्नेले अर्को ठाउँ दुर्घटनामा लिएर जान्छ। हामीलाई चाहिएको विचार भनेको घरमा जग ठिक छ, घर बदल्नु छ, त्यो बदल्ने कुरामा जितनारायणको उपस्थितिले मद्दत गर्छ। त्यसैले म यहाँहरूलाई आग्रह गर्छु, हेर्नुहोस्।